हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी JLPT N2 अनि N3 मा युज हुने ग्रामर हेर्नेछौँ। सबैभन्दा पहिला हामी क्वेसन हेर्नेछौँ अनि त्यसमा युज भएको ग्रामर एउटा एउटा स्टेप बाई स्टेप सबै हेर्नेछौँ है त। त्यसो भयो भने हामीले धेरै ग्रामरहरू बुझ्न सकिन्छ। सबैभन्दा पहिला क्वेसनतिर जाउँ। 参加者の名前が dot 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 教えていただけませんか भन्ने क्वेसन छ। अनि यसको चाहिँ अप्सन चाहिँ わかっては、わかったかと思うと、わかり次第、わかった結果। अब यो चारवटा ग्रामर आज हामी हेर्नेछौँ। अब आन्सर हेर्नुभन्दा अगाडि सबैभन्दा पहिला यहाँ युज भएको वर्डहरूको मिनिङ हेरौँ, त्यसपछि अझै सजिलो हुन्छ। 参加者 भनेको पार्टिसिपेन्ट, सहभागी, 名前 भनेको नाम, नेम, わかる भनेको टु अन्डरस्ट्यान्ड अथवा बुझ्नुलाई चाहिँ わかる भन्छ, यो चाहिँ भर्ब भइहाल्यो। त्यसपछि 教える भनेको भर्ब, यसको चाहिँ मिनिङ के हो भन्दा टु टेल, भन्नु अथवा सिकाउनु। 教えるले चाहिँ के कुरा भन्नु र सिकाउनु दुइटै मिनिङ दिन्छ है। いただく भनेको टु रिसिभ, पाउनु। कुनै कुरा पोलाइटली पाउनुलाई पोलाइटली भन्दाखेरि いただく भन्छ। もらうको पोलाइट फर्म いただく। 思う भनेको के हो? सोच्नु। त्यसपछि 次第, 次第 भनेको एज सुन एज है, लगात्तै भनेको। त्यसपछि 結果, 結果 भनेको रिजल्ट। अब यो सबै तपाईँहरूले वर्ड मिनिङ बुझिसकेपछि अब फेरि क्वेसनतिर जाउँ। 参加者の名前が dot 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 教えていただけませんか भनेर भनेको छ है। यो भनेको पार्टिसिपेन्टको नाम डट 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 बुझाइपाम अथवा भनिपाम भनेर भनेको छ है। अब यसको आन्सर चाहिँ के हुन्छ त? わかっては、わかったかと思うと、わかり次第、わかった結果। अब यसको आन्सर चाहिँ わかっては हुन्छ। 参加者の名前がわかっては教えていただけませんか। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि पार्टिसिपेन्टको नाम यदि थाहा छ भने मलाई बुझाऊ अथवा मलाई भन भनेर भनेको है। अब यो わかっては ग्रामर हेरौँ, त्यसपछि हामी यो सबै ग्रामर हेर्नेछौँ। एउटा एउटा सबै हेरिसकेपछि बुझ्न अलिकति सजिलो हुन्छ है। सबैभन्दा पहिला わかっては हेरौँ है। यो わかっては चाहिँ कस्तो बेलामा युज हुन्छ त? यदि केही if condition छ, इफ अनि त्यसपछि कन्डिसन, यदि ए भयो भने बी गर्छु अथवा यो भयो भने यो गर भने जस्तो बेलामा चाहिँ हामी わか मतलब ては युज गर्छौँ। यसमा चाहिँ て फर्म प्लस は स्ट्रक्चर चाहिँ के भयो? て फर्म भयो भर्बको अनि प्लस は। फर इक्जाम्पल, 名前がわかっては教えてください भन्नुको अर्थ यदि नाम थाहा छ भने मलाई भन, हैन, अथवा मलाई सिकाऊ। 時間があっては行きます। यदि टाइम छ भने जान्छु। इफ अनि त्यसपछि कन्डिसन, यदि अनि त्यसपछि कन्डिसन हो। यस्तो बेलामा चाहिँ ては फर्म युज गरिन्छ। अर्को युज गर्ने बेला पनि छ, जस्तै कुनै कुरा not allowed भन्दाखेरि अथवा यो गर्न मिल्दैन, ダメ भन्दाखेरि चाहिँ ては युज गरिन्छ। यो चाहिँ तपाईँहरूले धेरै सुन्नु भएको छ होला। फर इक्जाम्पल, ここでタバコを吸ってはダメ। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको ては फर्ममा लास्टमा いけない अथवा ダメ जोड्ने हो। त्यो भयो भने चाहिँ कुनै कुरा गर्न मिल्दैन अथवा गर्नु हुँदैन भनेर मिनिङ दिन्छ। अब यहाँ अर्को इक्जाम्पल छ, यो 嘘, 嘘को खान्जी हो। 嘘をつけてはいけない भनेको つけては, ては फर्ममा いけない भनेपछि के भयो? ढाँट्न हुँदैन। यसै चाहिँ तपाईँहरूले ては फर्ममा लास्टमा いけない जोड्नुभयो भने कुनै कुरा गर्न हुँदैन अथवा गर्न पाइन्न भन्ने मिनिङ दिन्छ। अब अर्को ては चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि कुनै कुरा एकदमै रिपिटेडली गर्ने ब्याड ह्याबिटको बेलामा पनि ては युज हुन्छ। 買っては使わない भनेको कस्तो बेला युज हुन्छ भन्दाखेरि किन्ने अनि युज नगर्ने तर फेरि किन्ने, कुनै कुरा अथवा कुनै ब्याड ह्याबिट चाहिँ रिपिट, नराम्रो कुरा रिपिट गरेको बेलामा चाहिँ ては युज गरिन्छ। जस्तै 買っては使わない भनेपछि किन्छ तर युज गर्दैन, तर फेरि किन्छ हो, त्यस्तो बेलामा चाहिँ ては युज गरिन्छ है। अब अर्को इक्जाम्पल छ, ミスしては怒られる। यो भनेको कस्तो भन्दाखेरि मिस्टेक गर्यो अनि त्यसपछि फेरि गाली खायो अनि फेरि मिस्टेक गर्यो। अब यस्तो कन्डिसनमा चाहिँ ミスして怒られる, make mistake again and again and get scolded, हैन? गल्ती गर्छ, फेरि गाली खान्छ, फेरि गल्ती गर्छ, हो त्यस्तो बेलामा चाहिँ यो ては युज हुन्छ है। अब तपाईँहरूले ては त बुझ्नुभयो। अब यो てはसँग नजिकै मिनिङ दिने अर्को के छ? れば। जस्तै わかっては र わかればले एउटै मिनिङ दिन्छ, तर यसमा चाहिँ के फरक छ भन्दाखेरि わかってば अलिक पोलाइट हो है, अलिक सफ्ट फर्म हो भने わかれば भनेको अलिक क्याजुअल फर्म हो है। अनि यो बिजनेस अथवा पोलाइट सिचुएसनमा युज गरिन्छ भने わかれば भन्ने कुरा चाहिँ यो चाहिँ れば चाहिँ डेली कन्भर्सेसनमा युज गरिन्छ। सो यो डिफ्रेन्स बुझ्नु होला। हुनलाई चाहिँ एउटै मिनिङ दिन्छ यिनीहरूले, जस्ट यो चाहिँ पोलाइट फर्म, यो चाहिँ क्याजुअल फर्म। त्यस भएर डेली कन्भर्सेसनमा वाकारेबा भनिन्छ भने बिजनेस अथवा पोलाइट सिचुएसनमा वाकातेवा भनेर भनिन्छ। त्यो त्यति सुन्नमा आउँदैन। सो वाकारेबा, रेबाको मिनिङ दिन्छ। अब हामी अर्को ग्रामरतिर जाऊँ। यहाँ अर्को ग्रामर के छ भन्दाखेरि वाकात्ताकातो ओमौतो। यो वाकात्ताकातो ओमौतो, यो चाहिँ कातो ओमौतो भन्ने हो। यसको स्ट्रक्चर के छ भन्दाखेरि भर्बको ता फर्म अनि कातो ओमौतो। अब यो कन्डिसनमा के हुन्छ भने यो ए भए जस्तो लाग्यो तर तुरुन्तै बी भइहाल्यो, त्यस्तो बेलामा चाहिँ ता प्लस कातो ओमौतो युज हुन्छ है। अब हेरौँ, फर इक्जाम्पल, आमेगा यान्दा कातो ओमौतो, पानी बिदो भयो भन्दा भन्दै फेरि सुरु भयो, माता फुरिदास्ता, पानी रोकियो जस्तो लागेको थियो फेरि परिहाल्यो। हो, यस्तो बेलामा चाहिँ ता फर्म प्लस कातो ओमौतो है युज हुन्छ है। अर्को इक्जाम्पल, वारात्ता कातो ओमौतो क्युनी ओकोत्ता, हाँसेको जस्तो लागिरहेको थियो फेरि अचानक रिसाइहाल्यो। अब यस्तो सिचुएसनमा चाहिँ ता फर्म प्लस कातो ओमौतो भनेर युज हुन्छ है। कुनै कुरा भइरहेको जस्तो लाग्यो तर तुरुन्तै अर्को कुरा भइहाल्यो है, त्यस्तो बेलामा चाहिँ भर्खर भर्खर पानी रोकिरहेको थियो, हेर्दा हेर्दै फेरि पानी दर्किहाल्यो, त्यस्तो बेलामा चाहिँ ता फर्म प्लस कातो ओमौतो युज हुन्छ है। अब हामी अर्को भर्ब हेर्छौँ, नानी नानी सिदाई होइन, जस्तै वाकारी सिदाई। अब यसको स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि मास फर्ममा लाने, मास हटाउने अनि सिदाई थप्ने। अब यो सिदाई भन्ने तुरुन्तै भन्ने हामीले मिनिङ हेरेका थियौँ। अब यसको मिनिङ चाहिँ एकदमै सजिलो छ। जस्तै किमारी मास, किमारी मास भनेको डिसाइड गर्नु होइन, निर्णय गर्नु कुनै कुरा। अब किमारी मासमा मास हटाउने अनि सिदाई जोड्यो भने के हुन्छ, किमारी सिदाई। भन्नुको अर्थ डिसाइड गर्ने बित्तिकै, डिसाइड गर्ने बित्तिकै, केही कुरा गर्ने बित्तिकै, यो हुने बित्तिकै म यो गर्छु अथवा यो हुने बित्तिकै म यस्तो गर्छु भन्ने बेलामा चाहिँ सिदाई युज हुन्छ। सिदाई भनेको बित्तिकै। ओआरी सिदाई भनेको सकिने बित्तिकै, खाएरी मास भनेको सकिने बित्तिकै फर्किन्छु। केही कुरा यो हुने बित्तिकै यो गर्छु भन्ने बेलामा चाहिँ सिदाई युज हुन्छ। सिदाईको स्ट्रक्चर चाहिँ कस्तो भन्दाखेरि मास फर्ममा मास हटाउने अनि सिदाई जोड्ने। अब अर्को छ, अब अहिलेकै माथिकै इक्जाम्पल रहेछ, किमारी सिदाई ओसिरासे सिमास भन्नुको अर्थ डिसाइड हुने बित्तिकै म तपाईँलाई जानकारी दिन्छु भने जस्तो है। यसरी यो सिदाई पनि एकदमै इम्पोर्टेन्ट छ, आइरहेको छ। सो यसको बारेमा पनि बुझ्नुभयो होला। अब अर्को ग्रामर छ ता फर्म प्लस खेक्का। अब यसको स्ट्रक्चर त्यही हो, तपाईँले ता फर्ममा लाने अनि त्यसपछि प्लस खेक्का। अब यसले चाहिँ के मिनिङ दिन्छ भन्दाखेरि यो गरेपछि नतिजा बी आयो होइन, यस्तो यस्तो गरेको हुनाले यो चाहिँ रिजल्ट आयो भन्ने बेलामा चाहिँ युज हुन्छ। फर इक्जाम्पल हेरौँ, हानासियात्ता खेक्का दोई सिमास्ता भनेको छलफल गरेको रिजल्टले सहमति भयो होइन, छलफल गरेपछि सहमति भयो, मतलब ए गरेपछि चाहिँ नतिजा चाहिँ बी आयो भन्ने बेलामा के हो। यस्तो कन्डिसनमा चाहिँ नानी नानी ता खेक्का युज हुन्छ है। सिराबेता खेक्का होइन, खोजेको रिजल्ट भन्न, मोन्दाइगा मिचुकात्ता समस्या भेटियो भन्नुको अर्थ जाँच गरिसकेपछि समस्या भेटियो। अब केही कुराको रिजल्टले केही कुरा हुनु, केही कुराको रिजल्टले केही कुराको रिजल्टले केही कुरा हुनु भन्ने बेलामा चाहिँ हामीले ता खेक्का युज गरिन्छ। सो आजको यस भिडियोमा तपाईँहरूले चारवटै ग्रामर बुझ्नुभयो होला। यो चाहिँ N3 अनि N2 मा आइराख्ने ग्रामरहरू हो। अनि यदि तपाईँहरू अहिले JLPT को लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने तपाईँहरूले मिगी JLPT भन्ने एप युज गर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले JLPT को इक्जाम मजाले प्रिपेयर गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँहरूले यहाँ भोकाबुलरी, ग्रामर, लिसनिङदेखि रिडिङ सबै पाउन सक्नुहुन्छ। त्यसका साथसाथै तपाईँहरूले इक्जामको प्र्याक्टिस टेस्टहरू पनि दिन सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँहरूले N1, N2, N3, N4, N5 अथवा बिगिनर जुन लेभलको पनि आफूलाई इच्छा लागेको लेभल पढ्न सक्नुहुन्छ। अनि यसमा अर्को फिचर के छ भन्दाखेरि तपाईँहरूले कुनै इक्जाम दिनुभयो अथवा ग्रामर अथवा भोकाबुलरी पढ्नुभयो भने तपाईँहरूको रङ आन्सर पनि देखाउँछ। रङ आन्सरको साथसाथै त्यसको एक्सप्लेनेसन यो चाहिँ कसरी हो, यहाँ चाहिँ के हुन्छ भनेर सबै एक्सप्लेन पनि गर्छ है। एकदमै युजफुल छ। तपाईँहरूको इङ्ग्लिसमा पनि आउँछ, नेपालीमा पनि आउँछ। मैले चाहिँ अहिले इङ्ग्लिसमा राखेको छु, जुनसुकै ल्याङ्ग्वेजमा लिन मिल्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँहरूले एउटा दुईटा लेसनहरू चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले प्रिमियम भर्जन लिनुभयो भने धेरै कुराहरू पाउन सक्नुहुन्छ। अनि अहिले भारी डिस्काउन्ट चलिरहेको छ, जसमा तपाईँहरूले मेरो प्रोमो कोड ORANG use गर्नुभयो भने एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ। सो यो प्रिमियम लिने बेलामा है, यो प्रिमियम लिनुभयो भने तपाईँको हरेक 3 महिनामा इक्जामहरू चेन्ज हुन्छ, भोकाबुलरी, ग्रामर सबै चेन्ज हुन्छ। सो एकदमै युजफुल छ। तपाईँहरूले सबै भोकाबुलरी, ग्रामरदेखि लिसनिङदेखि रिडिङदेखि लिएर सबै हेर्न सक्नुहुन्छ, जुनसुकै लेभलको है, जुनसुकै लेभलको हेर्न सक्नुहुन्छ। मजाले JLPT practice गरेर इक्जाम दिन सक्नुहुन्छ। सो त्यस्तो एक्सपेन्सिभ पनि छैन। तपाईँहरूले प्रिमियम लिनुभयो भने 1 इयर अथवा लाइफ टाइमको लिएर मेरो चाहिँ प्रोमो कोड युज गर्नुभयो भने डिस्काउन्ट पाउनुहुन्छ है। अनि यो एपमा हरेक 3-3 महिनामा चाहिँ क्वेसनहरू अपडेट भइरहेको हुन्छ, नयाँ टेस्टहरू अपडेट भइरहेको हुन्छ। सो एकचोटि ट्राई गर्नु होला, एप स्टोर अथवा प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला। अनि प्रिमियम लिनुभयो भने चाहिँ मेरो प्रोमो कोड हान्न नबिर्सिनु होला, तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ। हस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। Till then, see ya.